दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। उच्चस्तरीय जाँचबुझ आयोगले जेनजी प्रदर्शनमा खटिएका प्रहरीसँग बयान लिँदै 10 समूहको निष्कर्ष प्रचण्ड मात्र होइन सबै नेता रूपान्तरणको आवश्यक। एमाले पुनर्गठनको माग बढ्दै चुइक्क बोल्दैनन् केपी शर्मा ओली। मन्त्री परिषद बैठकका 19वटा निर्णय सार्वजनिक। ललितपुरमा उच्छृङ्खला गर्ने गतिविधि गर्नेलाई 22 जना विरुद्ध यतिबेला अनुसन्धान साझी भएको छ। प्रचण्डको 64 लाखको घडी र गङ्गाको 28 लाखको ब्यागबारे उठ्यो माओवादीभित्र प्रश्न। सेनाको सुरक्षा घेरामा बसेर सङ्घीय सरकारको निर्णय विरुद्ध स्टाटस यातायात कार्यालयको सेवालाई विस्तार र एकीकृत गर्दै बागमती सरकार। काङ्ग्रेसमा अब महाधिवेशन कि कार्यवाह जिम्मेवार? जनार्दन शर्माको स्पष्टीकरण। प्रश्न विधान अधिवेशनमा अध्यक्षले के घोषणा गर्नुभएको थियो याद छ? सबै नेताको सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रचण्डको धारणा। कारागारबाट भएकाहरू फिर्ता ल्याउन कार्यदल गठन कार्य दिशा बनाइयो र अब अगाडि कार्यान्वयन पनि हुनेछ। जेनजी आन्दोलन सरकारको अवस्था आकलन गर्न नसक्दा ठूलो क्षति, मानवाधिकार आयोगको भनाई। माओवादी केन्द्रीय समिति भङ्ग, मङ्सिरमा विदेशमा विशेष महाधिवेशन हुनेछ। माओवादी केन्द्रको महाधिवेशनमा जेनजी युवाको अधिकतम सहभागिता जनाउन वातावरण बनाउनु पर्ने प्रचण्डको भनाई। प्रहरीको गाडीमा खुकुरी हान्ने युवक जेनजीका कोशी इन्चार्ज रहेको खुलासा। ब्रान्डेड औषधि ट्रम्पको लागि 100% कर भन्सार लगाउने ट्रम्पको तयारी। अब म अध्यक्ष रहिन, प्रचण्डको घोषणा। 10 लाख वर्ष पुरानो खप्पर फेला परेपछि मानव उत्पन्न कथा नयाँ मोड लिएको वैज्ञानिकहरूको दावी। दसैँ शास्ति गाडी भाडा लुट, कसले दियो छुट? पुटिन नेटोसँग खतरनाक खेल खेल्दै के हो त यस विषयमा पनि बताउनेछौँ। पाथिभारा मन्दिर क्षेत्रमा मदिरा जन्य पदार्थ बिक्री वितरण गर्न रोक, पूर्व पदाधिकारीहरू कानुन विपरीत सुविधा कटौती गर्न र रक्षा मन्त्रालय र गृह मन्त्रालयलाई अर्थको ताकेता। प्रज्ञापत्रमा भन्दा बढी फलफूल देखिएपछि भारतीय गाडी र चालक पक्राउ परेका छन्, उनीहरूको छानबिन सुरु। प्रधान सेनापति सिंहदेलले गरे पछिल्लो परिस्थितिबारे पूर्व प्रधान सेनापतिहरूसँग छलफल। हुम्लामा फुटबल प्रतियोगितामा कुटाकुट, 4 जना गम्भीर घाइते, हेलिकप्टर मार्फत उद्धार। साप्ताहिक अपेक्षामा अर्थको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली 2 महिनामा 70 अर्बभन्दा बढी ओलीले ऋण थपेको खुलासा। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने नेपालको अर्थ नाजुक। अनि राष्ट्रपतिले भन्नुभयो काङ्ग्रेसले भन्ने जिजी र जुजु मात्र हो, के गर्छ थाहा छैन। प्रचण्ड विदेश महाधिवेशनमा पनि हुनेछ र बरु माओवादीले केही गर्ने जोस जाँगर देखाएको सरकारको प्रतिबद्धता। मुलुकलाई निकास दिन दलहरू बढी भूमिका निर्वाह गर्नुपर्दछ, पूर्व राष्ट्रपति भण्डारीको भनाइ। जेनजी आन्दोलनमा सिराई मृत्युदेखि शङ्कात्मक प्रहरीले चलाएको गोली हो होइन भन्ने कुरामा पनि सम्प्रेषण गरिने। निर्वाचनको पूर्व तयारीमा जुट्न सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको निर्देशन। र यस्तै समाचारले आजको समाचारमा स्थान पाएका छन्। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेनले गर्ला नयाँ पार्टीको नेतृत्व। दर्शक महानुभावहरू आउनुहोस्, यसबारे केही चर्चा गरौँ। जेनजी आन्दोलनले पुराना दलहरूको पुनर्संरचना गर्न र शीर्ष नेताहरूको नयाँ पुस्ताकरणलाई नेतृत्व हस्तान्तरण गर्न जबरजस्त सन्देश दिएको छ। त्यसै गरी जेनजी आन्दोलनका मागलाई संस्थागत गर्न नयाँ पार्टीको महसुस पनि भइरहेको छ। यस्तोमा नयाँ पुस्तालाई समेत समेटेर बन्ने नयाँ पार्टी कस्तो बन्ला र नेतृत्व कसले गर्ला भन्ने चर्चा सुरु भएको छ। जेनजी पुस्ताको सबैभन्दा ठूलो रोजाइमा परेका व्यक्ति हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। किनकि जेनजी आन्दोलनको सुरुवातदेखि अन्तिमसम्म सरकार गठनसम्म उनको भूमिका निकै देखिएको छ। त्यसैले उनको नै नयाँ बन्ने पार्टीको नेतृत्व गर्लान् भन्ने आकलन धेरैले गरिरहेका छन्। तर अहिलेसम्म पार्टी गठनबारे बालेनले कुनै पनि कुरा नखुलाएको र यस्तै भन्न नसकिने अवस्था छैन। यद्यपि सम्भावना छैन, त्यही पनि नयाँ पार्टी कस्तो बन्नुपर्छ, कसलाई बालेनको नेतृत्वमा के गर्ला त पार्टी नेतृत्व, पार्टी नेतृत्वका लागि बालेनका सवाल पक्षहरू सुधार्नु पर्ने के के छन् त? के बालेनले अब पार्टी हाँकेर हिँड्न सक्लान् वा बालेन पनि पुराना जस्तै बन्लान्, त्यो पनि हेर्न बाँकी रहेको बताइएको छ।
सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने प्रचण्डको घोषणा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पत्ति छानबिन आयोग गठन गर्ने र सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने घोषणा गरेका छन्। शुक्रबार पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो घोषणा गरेका हुन्। साथै उनले पार्टीका सबै तहका नेतृत्व र पदाधिकारीले परिवार र सचिवालय तथा कार्यकर्ताको व्यवस्थापनमा नयाँ कार्यशैली अपनाउनु पर्ने आवश्यकता समेत रहेको औँलाएका छन्। अब पुरानै ढङ्गले चल्दैन, नयाँ कार्यविधि र ढङ्गबाट अगाडि जानुपर्ने प्रचण्डको भनाइ छ। सङ्गठनात्मक कार्यशैली मात्र होइन, व्यक्तिगत जीवनशैली र सांस्कृतिक अभ्यासलाई समेत रूपान्तरण आवश्यक रहेको उनको भनाइ छ। बैठकमा उनले नेताहरूको खानपान, लवाई खवाईदेखि जनतासम्मको सम्बन्ध सरल र जनमुखी बनाउने के के गर्ने भन्ने विषयमा पनि लिखित सुझाव पठाएको निर्देशन बताइएको छ। बैठकमा सम्पन्नसँगै माओवादी केन्द्रको केन्द्रीय समिति महाधिवेशन आयोजना समितिमा रूपान्तरण हुनेछ। निर्वाचन तोकेकै मितिमा गराउनु पर्ने वातावरण बनाउन पार्टीले पहल गर्ने बताइएको छ। दशैं शास्ति, दशैंमा यति धेरै शास्ति भयो कि गाडी भाडा लुट, कसले दियो त छुट? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। सङ्घीय राजधानी काठमाडौँबाट बागमती प्रदेशको राजधानी हेटौडा जाने सुमोको नियमित भाडा 650 रुपियाँ हो, तर अहिले 1000 रुपियाँ भन्दा कममा कसैले पनि चढाउँदैन। शुक्रबार बिहान हेटौडा जान लागे कि सरिता तामाङले बल्खु सुमो ड्राइभरसँग झगडा गरिन्। टिकटमा 650 काट्ने अनि 1000 माग्ने भन्दै झगडा गरेपछि ड्राइभरले पैसा फिर्ता गरिदिन्छु ओर्लिनुस् भनेर सुमो बाटैमा झरेको थिइन् र अर्को सुमो पनि 1000 घटी जाँदैन भनिसकेपछि चढ्ने बाध्यता भएकी थिइन्। अरू बेला बल्खुमा झोला बोकेर हिँड्ने बित्तिकै तानेर गाडीमा हाल्नेहरूले अहिले मन लाग्दी भाडा उठाइरहेका छन्। सरकार नै नभएको जस्तो भयो। बल्खुबाट नै रौतहटको चन्द्रपुरमा सुमो चढ्न लागेका रोहित तिमिल्सिना पनि त्यही बताउने गरेका छन्। उनले पहिलेको भन्दा दोब्बर भाडा तिर्न लागेको बताएका छन्। टिकट पथलिया कटेपछि दिन्छु भनेको छ। उनीहरूले यहाँको ट्राफिकदेखि बाटोको सबै ट्राफिक मिलाउनु पर्नेछ र फर्किँदा खाली आउनुपर्छ भन्दै दोब्बर भाडा लिएको उनीहरूको गुनासो छ। बल्खुको जस्तै अहिले काठमाडौँबाट देशका विभिन्न स्थानका लागि छुट्ने र छुट्टा छुट्टै छुट्ने लामो छोटो दूरीका सबै सवारी साधनहरूले भाडा दोब्बरसम्म बढाउन थालेका छन्। गोखुङ्गा बस पार्कबाट गोल्मी जाने बसले सामान्य गाडीमा डिलक्स भन्दै टिकट नै महँगो बनाएको छ। अब टिकटले नै डिलक्स लेखेपछि भाडा बढाउन पाउने रहेछ। त्यही भएर पुरानो गाडीमा रङ लगाएर डिलक्स बनाएको छ। फेरि यही बेला भाडा पनि महँगो बनाएको छ। दसैँ लागेपछि सबैभन्दा धेरै तनाव हुने नै गाडीहरूको हो यो देखिएको छ। एक त घर पुग्ने ठेगान छैन, त्यो पनि यति महँगो तिरेर ट्राफिक प्रहरी कमाउन पाए पुग्छ भन्ने जस्तो देखिन्छ। हाम्रो शास्ति न पहिलेको सरकारले देख्यो न अहिलेको सरकारले देख्यो। फेरि हामी पनि त्यस्तै हो, एकजनाले तिरेको अर्कोलाई महँगो लाग्छ, तर भाडा यति असुलेको छ कि जताबाट पनि सर्वसाधारणहरूलाई टाउकोमै हानेको देखिन्छ। काङ्ग्रेसमा अब महाधिवेशन कि कार्यवाह जिम्मेवारी त? आउनुहोस् यसबारे केही छलफल गरौँ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनको बहस सुरु भइसकेको छ। आन्दोलनका क्रममा 24 गते बुढानीलकण्ठ स्थित आफ्नै निवासमा सभापति शेरबहादुर देउवा र उनकी श्रीमती समेत रहेकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि कुटपिट भएको थियो। देउवा दम्पति अहिलेसम्म सैनिक अस्पतालमै उपचार गराइरहेका छन्। तर पार्टीभित्र जेनजी आन्दोलनपछिको अवस्था करिब अगाडि बढ्ने भन्ने विषयमा फरक फरक मत आइरहेका छन्। महाधिवेशन गरेमा विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्नेमा नेताहरू बीच मतभेद बढ्न थालेको छ। अर्कोतर्फ सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि मिति तय गरेको प्रतिनिधि सभा निर्वाचन कार्यवाह तोकेर सहभागी हुने भन्ने विषयमा उठिरहेको छ। विशेष महाधिवेशन पनि हस्ताक्षर सङ्कलन गरेरै गर्ने केन्द्रीय समितिबाट निर्णय गरेर गर्ने भन्नेमा पनि मतभेद देखिएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको निर्देशनमा सुरु घिमिरेदेखि युवा नेताहरूले विशेष महाधिवेशनका लागि भन्दै हस्ताक्षर सङ्कलन गर्न सुरु गरेका छन्। घिमिरेले बुधबार रातो पार्टीसँग कुरा गर्दै 109 जना महाधिवेशन र महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरिसकेको बताएका थिए। काङ्ग्रेस जस्ता पुडी पाँचसम्म देखिने विशेष महाधिवेशन माग गर्न आवश्यक ख्याल रहेको सबैले औल्याएका छन्। तर विधान अनुसार विशेष महाधिवेशन माग गर्नका लागि 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिको कम्तीमा 40%ले हस्ताक्षर गर्नुपर्नेछ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा 4743 जना महाधिवेशन प्रतिनिधि थिए। त्यसले 40% अर्थात् 1897 जना थिए। 14औं महाधिवेशनमा पनि सभापति निर्वाचित देउवाले 2733 मत पाएका थिए। उनका प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 1855 मत पाएका थिए। अहिलेको हस्ताक्षर सङ्कलन गरेर महाधिवेशन माग गर्ने पक्षमा संस्थापक पक्ष छैन। संस्थापक पक्ष मात्र होइन, इतर समूहको नेतृत्व गरेका डाक्टर कोइराला पनि विशेष महाधिवेशन पक्षमा देखिएका छैनन्। पूर्व पदाधिकारीको अतिरिक्त सुविधा बन्द गर्न अर्थ मन्त्रालयको निर्देशन आएको छ। अनुत्पादक खर्च कटौती र मित्यातीत कार्य गर्न सरकारले सेवा नियुक्त भइसकेका र सेवा प्रभावित भइसकेका पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई चल प्रचलित कानुनमा तोकिएका सेवा सुविधा मात्र उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार अर्थ मन्त्रालयले शुक्रबार गृह तथा रक्षा मन्त्रालयलाई पत्रचार गर्दै कानुन बाहेक उपलब्ध गराइएका सवारी साधन, जिनिस, सामान, सहयोग र सुरक्षाकर्मी फिर्ता र अन्य अतिरिक्त सेवा सुविधा स्थगन गर्न आग्रह गरेको छ। मन्त्रालयले प्रचलित कानुन र स्वीकृत मापदण्ड अनुसार सेवा सुविधा मात्र प्रदान गर्न र गराउन निर्देशन दिएको छ। सरकारले यो कदमले सार्वजनिक खर्च नियन्त्रण र वित्तीय अनुशासनमा पनि सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। जेनजी विद्रोहबाट नेपाली समाजले के पायो र के गुमायो, आउनुहोस् यसबारे विशेष रिपोर्ट छ, केही चर्चा गरौँ। नेपालको इतिहासमा धेरै आन्दोलन, विद्रोह, जनयुद्ध भए, तर 2082 साल भदौ 23 गते अकल्पनीय ठूलो र दर्दनाक घटना भयो। जेनजी आन्दोलनमा प्रहरीको गोलीबाट दर्जनौं युवाहरूले शहादत प्राप्त गर्नु पर्यो भने सयौं घाइते भए र भदौ 24 गते जनधन र मुलुक जल्यो। करिब 27 घण्टामा मुलुकले काया पलट फेर्यो। बन्द भएको सोसल मिडिया खुल्यो। केपी ओली नेतृत्वको सरकार तासको पत्ता ढले झैँ गर्ल्याम्मै ढल्यो, तथापि जिसको महसुस भने गर्न सकेनन्। विजय जुलुस भएन, माग राख्न पनि सकिएन। जेनजी विद्रोह भयो तर परिणाम भने नसोचेको आयो। विभिन्न सञ्चार र विभिन्न सञ्चार माध्यममा आएको समाचार अनुसार त्यही आधार मान्ने हो भने करिब 1 अर्ब रुपियाँ सरकारी सम्पत्ति उस्तै जलेको छ। सिंहदरबार जलेको छ। मन्त्रालय, अदालत, अख्तियार सहित 650वटा सरकारी कार्यालय जलाएर ध्वस्त पारिएको छ। 330वटा प्रहरी कार्यालय आगजनी र लुटपाट भएको छ, जहाँबाट करिब 1100 नाल अत्याधुनिक बन्दुक र करिब 1 लाख भन्दा बढी गोली गट्ठा लुटपाट भएको छ। उद्योगी व्यापारीहरूका 80वटा व्यावसायिक स्थल लुटपाट र आगजनी भयो। नेता र कर्मचारीको करिब 255वटा निजी घरमा तोडफोड र लुटपाट आगजनी भएको ठम्याइ गरिएको छ। खास गरी काङ्ग्रेस एमालेका पार्टी कार्यकर्ता 200वटा जलाइएको छ। सरकारी र गैर सरकारी सवारी साधन मध्ये 4 पाङ्ग्रे करिब 535वटा र 2 पाङ्ग्रे करिब 700वटा बढी जलाइएको खरानी पारिएको समाचार आएको छ। अर्थात् आन्दोलनको निशानामा ती सम्पत्तिहरू परे जो रहेको छन् र जनताको विद्रोहमा नापे खोजे जस्तो हुन थालेको छ। यो 2 दिनको आन्दोलनको विद्रोह भागदौडमा परिणत मात्र भएको छैन, यसले निकै ठुलो चलखेल मात्र पनि गराएको छ। तर पनि यसो हेर्ने हो भने पार यो 2 दिनको आन्दोलनमा विद्रोह भागदौड परी समग्र 75 जनाले ज्यान गुमाइसकेका छन्। करिब 3200 जना घाइते भएको प्रारम्भिक तथ्याङ्क भेटिएको छ। जेनजी विद्रोहको क्रममा शहादत प्राप्त गर्ने भावुक श्रद्धाञ्जली, शोक समृद्धि परिवारको संवेदना, घाइते शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। बङ्गलादेशमा विद्रोह पुरा हुन करिब 34 दिन लागेको थियो, जुलाई 1 देखि अगस्त 3 सम्म 2024। श्रीलङ्कामा 100 दिन जुलाई 17 2022 सम्म लागेको थियो, तर नेपालमा करिब 2 दिन सेप्टेम्बर 8।